आश्विन शुक्ल प्रतिपदादेखि चाहिँ हाम्रो नवरात्र सुरु हुन्छ। नवरात्रमा चाहिँ विशेष भनेको महिषासुर दैत्यलाई चाहिँ दुर्गा भगवती देवीले पराजय गरेर चाहिँ मनुष्यहरूको कामनाको लागि चाहिँ महिषासुर दैत्यलाई वध गर्नुभएको थियो। अनि त्यही खुसियालीमा चाहिँ हामीले 9 दिन चाहिँ नवदुर्गाको पूजा गरेर विशेष आराधनाले चाहिँ नवरात्र मनाउँछौँ। अनि देवीको प्रिय वस्तु भनेको जौ, अनि जौलाई चाहिँ उमारेर चाहिँ हामीले पूजा गरेर उमार्छौँ। संस्कृतमा जमरालाई जेवा भनिन्छ। जेवान उर्वरा इति भन्दा त्यो शब्द त्यसरी अपभ्रंश भएर जमरा भन्ने शब्द प्रयोग भएको हो। आज हामीले घटस्थापना पूजा गऱ्यौँ प्रथम दिन। यसरी 9 दिनसम्म हामीले विशेष पूजा गरेर त्यो जमरालाई उमारेर दसैँका दिन टिका लगाएर जमरालाई चाहिँ मान्यजनहरूबाट हामी हाम्रो शिरमा लगाउँदछौँ। जमरामा चाहिँ विशेष जौ नै हो, तर हाम्रो लोकमा चाहिँ जमरामा गहुँ, धान अनि मकै पनि छर्ने चलन छ। विशेष चाहिँ जमरामा भन्नाले चाहिँ जौलाई नै जनाउँछ। जौ एउटा अन्नहरूमा नि एउटा पौष्टिक तत्त्व हो होइन। अनि विशेष देवीको चाहिँ प्रिय वस्तु जौ भनेको चाहिँ देवीको प्रिय वस्तु, देवीलाई मनपर्ने एउटा वस्तु भएको हुनाले त्यो देवीलाई चढाउँदाखेरि नै हामीले जौ चढाउँछौँ। अनि त्यही भएर नै।